सेकेन्ड टर्ममा, थर्ड टर्ममा, फाइनलसम्म पनि त्यही कुरा पढ्नु पर्थ्यो। तर अहिले जुन सरले ट्रिकहरू जुन दिनुभयो, कसरी ब्रेनलाई युज गर्ने, कसरी ब्रेनलाई ट्रेन गर्ने, त्यो प्रोसेसले म कुनै पनि कुराहरूलाई लङ टर्मसम्म त्यसलाई मेमोराइज गर्न सक्छु। अनि हामीहरू पढ्दाखेरि पढ्छु, तर कुनै कुनै कुराहरू हामीसँग मेन मेन पोइन्ट्सहरू पनि स्किप हुन्छ। त्यसरी मतलब मेडिटेसनहरू जुन सरले सिकाउनु भयो कि मेडिटेसन यसरी गर्ने, त्यसले कन्सन्ट्रेसन पावर पनि बढ्छ र हाम्रो माइन्ड पनि फ्रेस हुन्छ। तर हामीले कसरी पढ्नुपर्छ त्यो ट्रिक हामीले जानेको छैनौँ। हाम्रो ब्रेनले कसरी मेन काम गर्छ त्यो चाहिँ मैले यहाँ आएर सिकेँ। यहाँ आइसकेपछि मैले यो के सिकेँ भने हामीहरू जहाँ जाँदा पनि, खेल्दा कुद्दा घुम्न जाँदाखेरि पनि हामीहरू त्यहाँ धेरै कुरा सिक्न सक्छौँ। त्योबाट मतलब हामीले पढेको कुराहरूलाई त्योबाट कसरी रिलेट गर्न सकिन्छ त्यो कुराहरू पनि मैले यहाँ आएर जाने। यो एकपल्ट तपाईँहरूलाई पनि यो ट्रेनिङमा आउनु आवश्यक नै छ, किनभने सानैदेखि हाम्रो मतलब ब्रेनलाई कसरी ट्रेन गर्ने त्यो कसैले सिकाएको छैन र त्यो कुरा नि मेन हामीहरू सिक्यो भने हामीले धेरैभन्दा धेरै कुराहरू सजिलैसँग पढ्न सक्छौँ र लामो टर्मसम्मको लागि मेमोराइज गर्न सक्छौँ। नमस्ते, मेरो नाम चाहिँ सन्देश कुमार राउत, म बानेश्वर, म अहिले प्लस टूमा पढ्दैछु। मलाई त यो ट्रेनिङ लिँदाखेरि धेरै नै प्रफिट लाग्यो, किनभने पहिला कुनै पनि कुराहरू, अहिले त हामी लोवर लेभलमा नै छौँ, कुनै पनि कुराहरू इक्जाम टर्मिनलको लागि पनि पढ्थेँ भने फर्स्ट टर्ममा पढ्थेँ कुनै कुरा, त्यो सेकेन्ड टर्ममा, थर्ड टर्ममा, फाइनलसम्म पनि त्यही कुरा पढ्नु पर्थ्यो। तर अहिले जुन सरले ट्रिकहरू जुन दिनुभयो, कसरी ब्रेनलाई युज गर्ने, कसरी ब्रेनलाई ट्रेन गर्ने, त्यो प्रोसेसले म कुनै पनि कुराहरूलाई लङ टर्मसम्म त्यसलाई मेमोराइज गर्न सक्छु। सरले जसरी ट्रेन गर्नुभयो, मतलब जसरी ब्रेनलाई युज गर्न मतलब गर्नुपर्छ नि, त्यही तरिकाहरूले म सबै म्याथ, फिजिक्स, केमिस्ट्री सबै सब्जेक्टमा त्यो टेक्निकहरू एप्लाई गर्न सकिन्छ नि। त्यसले त मलाई धेरै नै इफेक्ट लाग्यो। मेन कुरा कस्तो हुन्छ भने हामीहरू पढ्दाखेरि पढ्छु, तर कुनै कुनै कुराहरू हामीसँग मेन मेन पोइन्ट्सहरू पनि स्किप हुन्छ। त्यसरी मतलब मेडिटेसनहरू जुन सरले सिकाउनु भयो कि मेडिटेसन यसरी गर्ने, त्यसले कन्सन्ट्रेसन पावर पनि बढ्छ र हाम्रो माइन्ड पनि फ्रेस हुन्छ। जस्तै कि पढ्दा पढ्दा हामीहरू इरिटेट हुन्छौँ, त्यो मेडिटेसन गर्दाखेरि हामी पुरै माइन्ड हाम्रो रिल्याक्स हुन्छ, जसले गर्दाखेरि हामी धेरैभन्दा धेरै पोइन्ट्सहरूलाई एब्जर्ब गर्न सक्छौँ र त्यसलाई आफ्नो मेमोरीमा रिसिभ गर्न सक्छौँ। होइन, यो चाहिँ सबै कोर्सको लागि उत्तिकै एप्लिकेबल छ, किनभने कुनै पनि कुरालाई हामीले मेमोराइज गर्न सिक्यो भने त हामी जुनसुकै कोर्समा एप्लाई गर्न सक्छौँ र त्यसलाई सजिलैसँग मेमोराइज गर्न सक्छौँ। म उहाँलाई यही भन्न चाहन्छु कि हामीहरूलाई मतलब हामीहरू पढ्छौँ, सबैले पढ्छ, त्यो त छँदैछ, तर हामीले कसरी पढ्नुपर्छ त्यो ट्रिक हामीले जानेको छैनौँ। हाम्रो ब्रेनले कसरी मेन काम गर्छ त्यो चाहिँ मैले यहाँ आएर सिकेँ र उहाँहरूलाई पनि भन्न चाहन्छु कि मतलब यो एकपल्ट तपाईँहरूलाई पनि यो ट्रेनिङमा आउनु आवश्यक नै छ, किनभने सानैदेखि हाम्रो मतलब ब्रेनलाई कसरी ट्रेन गर्ने त्यो कसैले सिकाएको छैन र त्यो कुरा नि मेन हामीहरू सिक्यो भने हामीले धेरैभन्दा धेरै कुराहरू सजिलैसँग पढ्न सक्छौँ र लामो टर्मसम्मको लागि मेमोराइज गर्न सक्छौँ। र यहाँ आइसकेपछि मैले यो के सिकेँ भने हामीहरू जहाँ जाँदा पनि, खेल्दा कुद्दा घुम्न जाँदाखेरि पनि हामीहरू त्यहाँ धेरै कुरा सिक्न सक्छौँ। त्योबाट मतलब हामीले पढेको कुराहरूलाई त्योबाट कसरी रिलेट गर्न सकिन्छ त्यो कुराहरू पनि मैले यहाँ आएर जाने।